नमस्कार आदरणीय दर्शक, globalpostinfo.us का लागि म भूपाल लुइटेल। खेलकुदमा महिला बिरलै भेट्ने गरिन्छ, त्यसमाथि पनि नेपालमा त अझ परको कुरा भयो। त्यसमाथि पनि रेस्लिङमा नेपालमा पनि महिला भन्दा अचम्म लाग्न सक्छ, तर नेपालमै रेस्लिङमा महिला, त्यो पनि पहिलो महिला रेस्लरको उपाधि समेत जित्नुभएकी रामेछापकी भगवती खड्का आज हामीसँग हुनुहुन्छ एउटा रमाइलो कुराकानीका लागि। भगवतीजी, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम,
ढिसौँ ढिसौँ भन्नुहुन्छ होला है, डर लाग्छ तपाईँलाई त।
हल्का फुल्का हानिन्छ।
कत्रो छ बडी देखाउनु त।
छैन सर, यत्रो छ।
आम्मामामा, कति केजीसम्म उचाल्नुहुन्छ?
मैले 135सम्म उठाएको छु।
केटाहरू त छेउछाउै लाग्दैनन् होला है, डरले पुरा भाग्दैन, पर पर
भाग्दैन, किन भाग्नु?
भाग्दैन। कति छन् त त्यसो भए तपाईँको बोयफ्रेन्ड?
Oh my God. Boyfriend त छैन।
अमेरिकातिरै छन् भन्ने सुनिन्छ, हाम्रो यो अनलाइन पनि अमेरिकाबाटै प्रसारण हुन्छ, भनिदिनुहोस् ल तपाईँको।
बोयफ्रेन्ड चाहिँ छैन, साथीहरू चाहिँ छन्।
साथीहरू धेरै छन्।
हजुर, केटा साथीहरू छन्, केटी साथीहरू पनि छन्।
केटा साथी भन्नु पनि बोयफ्रेन्डै त हो नि अङ्ग्रेजीमा। हजुर। कतिजनालाई पिट्नुभयो अहिलेसम्म रेस्लिङ खेलेर?
रेस
रेस्लिङ भनेको त गोद्ने होइन त, कुस्ती।
हजुर, उचाल्ने, पछार्ने, थेचार्ने, उफार्ने, त्यही त हो नि।
सक्नुहुन्छ मलाई यहाँबाट माथि उचाल्न?
किन नसक्ने, तपाईँ जस्तो दुई चारजना चाहिँ उचाल्छु जस्तो लाग्छ।
हो है, डर लाग्यो तपाईँसँग।
हजुर, डराउनु पर्दैन।
कसरी लाग्नुभयो यो रेस्लिङमा? यो ज्यानै तपाईँको पहिलेदेखि यस्तै हो कि?
पहिलादेखि नै म अलि जोखिमपूर्ण कामहरू गर्न एकदम रुचाउँथेँ।
भिलेनको रोल फिल्ममा खेल्नुहुन्न तपाईँ, फाइटिङ?
मेरो 47वटा भइसक्यो फिल्म।
ए त्यस्तो भयो है।
मेरो चलेको हलदार सुन्तली, हिम्मतवाली, र्यामप्यारी, बर्सात, ब्ल्याक नाइट, नबोले।
रेस्लर भन्दा पनि बढ्दा त तपाईँ त्यसो भए कलाकार पो त।
पहिला चाहिँ म गायिका थिएँ, एउटा युनिक एल्बम पनि निकालेको थिएँ।
हजुर। ए हजुर
त्यसपछि अनि सिरियलहरू खेलेँ, अनि फिल्म गर्न थालेँ, फाइट गर्न थालेँ।
हजुर हजुर।
फाइट प्रायः नेगेटिभ कमेडी रोलहरू गर्छु।
ए
अहिले पनि गरि नै रहेको छु।
कसरी छिर्नुभयो त यो रेस्लिङमा चाहिँ? त्यत्रो कलाकारितातिर अभिलाषा बोकेकी एउटी युवती होइन, रेस्लिङ लाप्पा खेल्ने होइन, यो त एकदम एडभेन्चर होइन?
म चाहिँ यहाँ योगेन्द्र श्रेष्ठसँग चाहिँ फिल्म फाइट सिक्थेँ स्टार एकाडेमीमा।
हजुर।
उहाँले चाहिँ तिमी त रेस्लिङ खेल्नुपर्ने ज्यान छ भन्नुभयो। अनि नेपालमा रेस्लिङ छ है भने, छ नि त भन्नुभयो। ए भने पछि अकस्मात तरिकाले हाम्रो हिमालयन टाइगरसँग चाहिँ मेरो प्रज्ञा भवनमा भेट भयो। उहाँसँग भेटेपछि गुरु मैले पनि ट्रेनिङ गरेँ भने रेस्लर बन्न सक्छु भने, अनि आऊ ट्रेनिङ गर, तिमीलाई इन्ट्रेस्ट छ भने भन्नुभयो। अनि उहाँको नम्बर लिएँ। अनि त्यसपछि म ट्रेनिङ गर्न गएँ। एक महिना ट्रेनिङ गरेँ। एक महिना ट्रेनिङ गर्ने बित्तिकै अब अमेरिकाको the great चिनेसँग खेल्ने अवसर पाएँ।
ए
सफल भएँ छिटै।
त्यसरी के पाइँदो रहेछ यस्तो रेस्लिङबाट?
अब
धेरै झन् मान्छे नै नपाइएला जस्तो लाग्दैन, डराएर सबै टाढा टाढा भाग्ने होइन? गाउँ जाँदा घर जाँदा पनि रामेछाप तपाईँको त गाउँ होइन, अझै दुर्गम, अनि त्यस्तोमा जाँदाखेरि त झन् तपाईँलाई देख्ने बित्तिकै पुरा त्यो कुस्ती खेलेको लापा खेलेको देख्दा हट भगवती आयो भगवती आयो भनेर पुरा डरले भाग्ने अवस्था त्यस्तो हुँदो रहेछ।
हजुर हजुर, म रेस्लिङमा चाहिँ होइन फिल्महरू सिरियलहरूमा देखिरहेको, अनि गाउँतिर गयो भने चाहिँ ओहो हिरोइन भन्छन् नि, त्यही त हो नि।
हजुर। ए त्यस्तो भन्ने।
त्यही हो। रेस्लिङमा त्यति देखाएको छैनन् होला सायद, अझै टेलिभिजनहरूतिर आउँदैन, कहिलेकाहीँ एडहरू आउने, कसले हेरेर बस्छ र गेम हुँदाखेरि।
ए हेर्दैन। लाप्पा खेल्दा सधैँ जित्नुभयो रेस्लिङमा?
जिति नै रहेको हुन्छु, कहिले हार्ने, जित त भइहाल्छ नि गेममा।
जित्दाखेरि कतिसम्म प्राइज जित्नुभयो अहिलेसम्म?
प्राइज अस्ति इन्डियामा नै जितेँ।
हजुर। ए भारतसम्मै जानुभयो खेल्न?
धेरैचोटि खेलिसकेँ।
ए
अस्ति भर्खर यो के अरे 18 तारिक खेलेर आएको।
ए हजुर।
नेपालीहरूले देश धेरै हुटिङ गर्नुभयो, धेरै माया गर्नुभयो।
ए हजुर।
हाम्रो नेपाली चेली आएर यहाँ खेल्यो भने एकदमै खुसी हुनुभएको थियो। 200-300 जना जति नेपाली रहेछ, युनिका युनिका भनेर एकदमै बढी हुटिङ दिनुभएको थियो।
युनिका चाहिँ तपाईँको निकनेम।
हजुर, युनिका।
यो एकदम धेरै कुस्ती गर्दा लाप्पा खेल्दा डङ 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 हान्दाखेरि जिउ थङ्किलो हुने, चोट लाग्ने, हेत बेकारमा यो पिटाइ खाने खेल किन खेलेछु भने जस्तो त्यस्तो एकचोटि त भयो गाह्रो पनि अरे होइन तपाईँलाई, बमिटै आउने गरी पिटाइ खानुभयो अरे कुन खेल खेल्दा यसैमा?
बमेन्ट भन्दा नि त्यो हिमालयन टाइगरले यस्तो सुँगाइदिएर त्यस्तो बमेन्ट भयो।
ए हो है, पुरै त्यस्तो भयो होइन,
हजुर, राइट,
भनेको चोट पनि लाग्यो?
चोट पनि लाग्यो।
ए कहाँ लागेको चोट चाहिँ?
रिङ बाहिर यस्तो छ, रिङ बाहिर फ्यालिदिँदाखेरि चाहिँ अब त्यो अब नेपालमा त्यही त हो नि, डब्लुडब्लुई जस्तो छैन जहाँ स्पुनहरू हुन्छ होइन, ढुङ्गामा पछारिदिँदाखेरि अब चोट जहाँ लाग्छ।
ए अनि सेफको लागि त प्याडहरू फर्महरू त लगाएको हुन्छ नि होइन?
लगाएको हुन्छ, यति हुन्छ। अब यहाँ यहाँ सबै पुरा पुगे हुँदैन नि त,
हजुर। ओहो हो, बिरामी नै हुने गरी त्यस्तो त भएको छैन होला होइन?
बिरामी होइन्छ, गाह्रो हुन्छ।
यो क्षेत्रमा लाग्नु पऱ्यो भने तपाईँको अन्तिममा होइन सुझाव दिनु पऱ्यो भने तपाईँ महिलाहरू आउनु चाह्यो भने के गर्नुपर्छ, तपाईँको सुझाव दिनुहोस् न अन्तिममा।
हजुर। अब रेस्लिङमा चाहिँ इन्ट्रेस्टिङ महिलाहरू हुनुहुन्छ भने होइन, अब भित्रदेखि नै म यो खेललाई यो खेल्न सक्छु, म गर्छु, म हिम्मत हुनु पऱ्यो क्या, भित्र जोस जाँगर हुनु पऱ्यो। त्यो भयो भने चाहिँ अब ट्रेनिङ गर्दै गयो भने चाहिँ सकिन्छ, त्यस्तो नहुने कुरा हुँदैन।
धेरै
अब मलाई पो गाह्रो हो त, म अब एकजना मात्र महिला भएँ होइन, केटासँग ट्रेनिङ गर्दा कति गाह्रो हुन्छ भन्नु न होइन। अब केटा मान्छेसँग केटी मान्छे गयो भने अझ केटा मान्छे हिँड्यो भने त मान्छेलाई नराम्रो सोध्छ।
ए
अब उनीहरूसँग फाइट गर्दा ट्रेनिङ गर्दा धेरै गाह्रो भयो। तर अब आउनेहरूलाई त मैले दिइहाल्छु नि, यदि कोही इन्ट्रेस्टिङ महिलाहरू हुनुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस्, डेफिनेटली हुन्छ।
ए ए तपाईँलाई कन्ट्याक्ट गर्ने, तपाईँ ट्रेनिङ पनि दिनुहुन्छ होइन?
हस्, हजुर दिन्छु।
त्यस्तो तपाईँले सुरुवातै गरिसक्नु भएको छ
अब मेरो 1-1.5 महिनाभित्र सुरु हुन्छ।
भनेको के कुनै संस्थै?
होइन, मैले ट्रेनिङ हल बनाउँदैछु।
हजुर।
संस्था त मसँग भइसकेको छ, संस्था त छ, अब हल बनाउने प्रोसेसिङमा लागिरहेको छु।
ए हस् भगतजी, व्यस्त समय दिनुभयो, तपाईँसँग रमाइलो कुराकानी भयो, धन्यवाद।
Thank you sir.
र दर्शकहरू, आज हामीले पहिलो महिला रेसलर भगवती खड्का युनिका सँग रेस्लिङ खेलको सम्भावना कसरी यो क्षेत्रमा लाग्नुभयो, तपाईँलाई देख्दा मान्छे डराउँछन् डराउँदैन लगायतको विषयमा कुराकानी गऱ्यौँ। अर्को अङ्कमा हाम्रा आदरणीय युट्युब मार्फत हामीलाई अनलाइन मार्फत हेर्नुहुने ग्लोबल पोस्ट युएस, globalpostinfo.us का दर्शकका लागि अर्को कुनै विषयका साथ तपाईँ हाम्रो भेट हुनेछ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।